हाम्रो पूर्व नगर प्रमुख मनोज कुमार म्याङ्गोजीको जारी लिएर आएको थियौँ। त्यसपछि 2 दिनपछि हामीले अन्य पीडित व्यक्तिहरूको चाहिँ जारी लिएर आएको थियौँ भने आज हामीले संस्थागत रूपमा नेपाली काङ्ग्रेस पार्टी कार्यालय, नेकपा एमालेको पार्टी कार्यालय, नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय जो तोडफोड र आगजनी भएको छ त्यसमा संलग्न व्यक्तिहरूको नाम उल्लेख गरेर र हामीसँग उपलब्ध भएका भिडियो, फोटो र विभिन्न अनलाइन मिडियाहरूमा आएका चाहिँ व्यक्तिहरूको चाहिँ जो जो त्यहाँ संलग्न थिए उहाँहरूको चाहिँ नाम उल्लेख गरेर र हामीले नचिनेका अरू 30-35 जनाको चाहिँ भनेर हामीले चाहिँ किटानी जारी लिएर आएका छौँ। र म चाहिँ यो अनलाइन मिडियाहरूले वास्तवमा हामीलाई कतै कतै चाहिँ घटनाक्रमलाई अप्ठ्यारो पनि बनाइरहेको हो।
आउनु।
कहीँ कहीँ चाहिँ हामीलाई चाहिँ सबुत प्रमाणको रूपमा चाहिँ निकै जोगाड बगाड पनि गरिरहेको छ। त्यति बेला हामी कोही उपस्थित थिएनौँ र अनलाइन मिडियाहरू र जो जसले चाहिँ भिजुअलाइज गरे उहाँहरूकै भिजुअलहरू चाहिँ आज हामीले चाहिँ यो प्रमाणको रूपमा चाहिँ हामीले जुटाएका छौँ। र म यिनै कुरा राख्दै यो नेपाली काङ्ग्रेसको चाहिँ यो जारी
तिनवटा पार्टीको छ।
हामी सँगसँगै गर्नेछौँ। र यो नेपाली काङ्ग्रेसका चाहिँ नगर सभापति, प्रदेश 1 1 र 1 2 का सभापति अनिल श्रेष्ठ, मुरारी भट्टराईजी लगायत हाम्रो चाहिँ क्षेत्र सभापति सुजनजीलाई म चाहिँ आग्रह गर्न चाहन्छु।
हाम्रो 2 नम्बर वार्डको पनि भन्दैन त भाइले।
एउटा
म यसै गरी नेकपा एमाले पार्टी कार्यालयको जुन भौतिक र जिन्सी सामग्रीहरू तोडफोड र आगजनी भएको छ त्यसको चाहिँ लिखित जाहेरी यो पेनड्राइभ पनि त दिनु पर्छ
ए हाम्रो पेन ड्राइभ छ, यसमा चाहिँ सबै चिज छ।
र यो चाहिँ लिखित जाहेरी र पेनड्राइभ एक थान चाहिँ नेकपा एमाले नगर कमिटीको अध्यक्ष लगायत नेता साथीहरूलाई मैले आग्रह गरेँ।
बुझाउँदैछ।
यो त आउँदो रहेछ नि त, अहिले टोली आउने। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड, आगजनी र जिन्सी सामग्रीहरू जति क्षति भएको छ त्यसको चाहिँ किटानी जाहेरी र यो मूल्याङ्कन सहितको चाहिँ यो जाहेरी म नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष लगायत नेता साथीहरूलाई म चाहिँ आग्रह गरेँ।
त्यो हाम्रो सदस्यलाई बोलाउँ कि नबोलाउँ?
बोलाउनु हुनुहुन्छ भने बोलाउनु।
बोलाउँछ नि, भइहाल्छ।
दुईको वडा सदस्य
सदस्यले बोलाइदिउँ। ए सन्ध्या,
धरान उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर 2 मा पनि तोडफोड भएको छ। त्यसको चाहिँ जाहेरी र मूल्याङ्कन सहितको चाहिँ लिखित जाहेरी वडा अध्यक्ष रमेश राईज्यू लगायत वडा सदस्य साथीहरूलाई चाहिँ देश साहबलाई चाहिँ हस्तान्तरणको लागि म आग्रह गरेँ। ल
सदस्यज्यूहरू आउनु।
बुझाएर
ल ल उहाँले बोल्नुहोस् है।
उनीहरू यता यता नि यहाँ
त्यो 3 मिनट हुन्छ। म
टिमवर्क।
टिम हो।
जाउँ, एकछिनपछि गर्छु, म एउटा मिटिङ छ एकछिनपछि।
दलहरूको चाहिँ किटानी जाहेरी र क्षतिको विवरण चाहिँ हामीले यहाँ बुझाएको छौँ र समग्र दलहरूको तर्फबाट प्रतिनिधित्व गर्दै नेकपा एमालेका नगर पार्टी अध्यक्ष हर्कजङ एमएमजीलाई पार्टीको तर्फबाट चाहिँ इलाका प्रहरी कार्यालयका कार्यालय र उहाँको प्रमुख ज्यूलाई चाहिँ ध्यान आकर्षणको लागि केही शब्द राख्नको लागि मैले आग्रह गरेँ।
धन्यवाद सभाभाइ। सर्वप्रथम यहाँ सहभागी सम्पूर्ण राजनीतिक दल, पत्रकार, सुरक्षा निकायका आदरणीय सबैलाई अभिवादन गर्न चाहन्छु। र जुन घटनाक्रमको विषयमा सबैतिर आइसकेको कुरालाई मैले त्यतातिर जान चाहेन र संक्षिप्तमा म के मात्रै भन्न चाहन्छु भने धरान इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुख देश विशाल समक्ष हामी सबैको प्रतिनिधित्व गर्दै म के आग्रह गर्न चाहन्छु भने हामीले जुन भदौ 24 गते धरानको विभिन्न ठाउँमा व्यक्तिहरूको, त्यसै गरेर तपाईँको सार्वजनिक सम्पत्ति लगायतका राजनीतिक दलका पार्टी कार्यालयहरू तोडफोड गरियो, डकैती गरियो, आगजनी गरियो। त्यो सँगसँगै त्यसको प्रमाण सँगसँगै व्यक्तिगत रूपमा हाम्रा अगुवाहरूले योभन्दा अगाडि चरणबद्ध यहाँ निवेदन दिइसक्नु भएको छ, कितानी जाहेरी दिनुभएको छ। आज चरणबद्ध रूपमा नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका धरान 2 का वडा समिति कार्यालय समेतले हामीले कितानी जाहेरी दिएका छौँ र यहाँ नाम उपलब्ध नभएका जति हामीले अडियो भिडियो हेरेर सबैलाई कानुनी कारवाही होस् भनेर हामीले पेनड्राइभहरू उपलब्ध गराएका छौँ। हामीले अपेक्षा गरेका छौँ यो कानुनी राज्य हो, कानुनी राज्यमा सबैले कानुन मान्नुपर्छ। त्यसले गर्दाखेरि जो दोषी छन् दोषीहरूले कसुर अनुसारको कारवाही भोग्नुपर्छ र त्यसमा हामी ढुक्क छौँ। यद्यपि कसुर अनुसार कारवाही हुन सकेन, अब पुलिस प्रशासनले नै यो अहिलेको जुन प्रशासनको क्षेत्रलाई, सुरक्षाको क्षेत्रलाई अलिकति अब एक्लैले तपाईँहरूले मात्रै गर्न नसक्ने हो भने यहाँको नागरिक समाज, यहाँको राजनीतिक दल, यहाँको सबै सम्पूर्ण धरानवासीहरू हामी आफै पनि तत्पर हुनेछौँ। किनभने तपाईँहरूले समाउनु भएन र अब हामीले कितानी जाहेरी दिने अनि बाहिर चाहिँ तपाईँको खुल्लम खुल्ला रूपमा मैले चाहिँ गल्ती गरेकै छैन, मैले त एउटा सानो ढुङ्गा हानेको हो, मैले त अराएको मात्रै हो, अनि मैले अराएकै छैन, अनि दोषीहरूलाई चाहिँ कानुन बमोजिम ठिक छ जाहेरी दिनुहोस्, उनीहरूले कारवाही बेहोर्छन् भन्ने खालको जुन केही केही साथीहरूले पत्रकार सम्मेलन गरेर सार्वजनिक भएको अवस्था पनि हामीले देखिरहेका छौँ। यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसैले गर्दाखेरि तुरुन्तै ती हामीले कितानी जाहेरी र यो हामीले उपलब्ध गराएको पेनड्राइभ हेरेर चाहिँ तपाईँहरूले तिनीहरूलाई समातेर कारवाही गर्नु पर्यो। अन्यथा अब हामीले पनि कानुनमा ल्याउनको लागि हामीले पनि आफ्नो बल प्रयोग गर्दाखेरि विभिन्न घटनाहरू घट्न सक्छ। त्यतिखेर ती घट्न सक्ने घटनाहरूको जवाबदेहिता पनि होइन प्रशासनले लिनुपर्छ। त्यसले गर्दाखेरि यो कानुनी राज्यमा यो अपेक्षा गरेका छौँ र यति मात्रै मैले यहाँ समक्ष मैले अनुरोध गर्दै आफ्ना कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हामीले अपेक्षा चाहिँ फेरि के गर्यौँ भने डिएस साहबको चाहिँ नि केही कुरा सुन्छौँ, तर हाम्रो अहिले यहाँ चाहिँ सर्वपक्षीय हाम्रो चाहिँ छलफलमा के कुरा भइरहेको छ भने डिएस साहबमा जानकारी गराउँ, यो दर्ता भइरहेको छैन। हामीले एउटा सुविधा पनि इलाका प्रहरी कार्यालयलाई दिइरहेको छौँ। भर्खरै अब डिएस साहबको चाहिँ सरह पनि भएको छ, 9-10 गते जाने कुरा उहाँको पनि छ। त्यो सुविधालाई पनि हामीले मध्यनजर गरेर हामी चाहिँ अहिले बिस्तारै काम गरिरहेको छौँ। हामीले पटक पटक जारी किन दिइरहेको छौँ भन्दाखेरि उहाँले सुविधाले काम गर्नुहुन्छ होला भनेर भइरहेको छ। तर यो दर्ता पनि भइरहेको छैन, मान्छे पनि पक्राउ परिरहेको छैन। जो हामीसँग सम्पर्कमा आए त्यसलाई हामीले चाहिँ बुझाउने काम भएको छौँ। नभए चाहिँ कस्तो छलफल भइरहेको छ भने अब भएन भने चाहिँ भोलिदेखि हामी आफै समाउने र हामी चाहिँ अब भोलि चाहिँदेखि चाहिँ मास रूपमा प्रदर्शनसहित सम्बन्धित व्यक्तिहरूको घरमा जाने र हामीले अब मास सो गर्ने, प्रेसर क्रिएट गर्ने भन्ने खालको चाहिँ नि सुझावहरू छलफलहरू थुप्रै भइरहेको छ। तर हामी अब लिडरहरूले त्यसो गर्नु हुँदैन साथी हो। हामी चाहिँ नि एउटा राज्यको एउटा प्रतिनिधि पात्र पनि हो, राज्यको एउटा चाहिँ मूल स्टेक होल्डर हो दलहरू भनेको, त्यसले संयम त अप्नाउनुपर्छ भन्ने कुरा भइरहेछ। तर धेरैको मनसा चाहिँ के भइरहेछ भने अलिकति नजरअन्दाज भयो क्या हो प्रहरी प्रशासनबाट भन्ने कुरा आइरहेको हुनाले यो कुरा पनि म डेस साहबलाई चाहिँ प्रतिनिधिमूलक ढङ्गबाट ध्यान आकर्षण गराउँदै डेस साहबको चाहिँ यसमा गम्भीरतापूर्वक हामीले योभन्दा अगाडि दुईवटा चाहिँ जाहेरीमा पनि डेस साहबको कुरा सुनेका छौँ। त्यसभन्दा फरक ढङ्गबाट अब निष्कर्षमा जाने गरी कारवाहीको प्रक्रिया अगाडि बढाउने गरी हामीले चाहिँ मिडियाहरूमा सुनेका छौँ। केही इलाका प्रहरी कार्यालयले चाहिँ नि जाहेरी अनुसारको चाहिँ नि या त देखिएका छैन जो जो आरोपित छ उहाँहरूलाई समात्यो भन्ने कुरा हामीले सुनिरहेको छौँ त, मिडियाहरूमा न्युजहरूमा आइरहेको छ। कम्तीमा चाहिँ भोलिको यी यत्तिका अनलाइनका चाहिँ साथीहरू हुनुहुन्छ, भोलिको समाचार चाहिँ धरानमा पनि इलाका प्रहरी कार्यालयले हाम्रो चाहिँ नि फल्ना फल्ना व्यक्तिहरूलाई पक्र्यो भन्ने सूचना समाचार हामीले सुन्न पाऊँ। म यिनै कुरा राख्दै यसमा ध्यान आकर्षण गराउँदै डेस साहबलाई चाहिँ आफ्नो धारणा राखिदिनु आग्रह गर्न चाहन्छु।
नमस्ते। आज फेरि विभिन्न राजनीतिक दलका पार्टी कार्यालय तर्फ गरेको सम्बन्धमा आधिकारिक पार्टीहरूको तर्फबाट जाहेरी आएको छ। यो जाहेरीको सम्बन्धमा अस्ति पनि मैले भनेको थिएँ हजुरहरूलाई, टेक्निकल र म्यानुअल दुवै पाटोदेखि हामी यसलाई हेर्दैछौँ। जस्तो हामीसँग भएका फुटेजहरू, तपाईँहरूले उपलब्ध गराएका जति पनि फोटोहरू, भिडियोहरू छन्, यिनीहरूलाई हामी म्याच गराएर भेरिफाई गर्दैछौँ। कति व्यक्तिहरू यहाँभित्र भएका व्यक्तिहरू त्यो भिडियोमा नदेखेका व्यक्तिहरू पनि एकजना छन्, उहाँहरू हामीले त्यो पनि हेर्दैछौँ। अब कोही कसैले नाम मेरो पनि छ तर म त्यहाँ छुइनँ भन्ने उहाँहरूले आफ्नो हिसाबले चाहिँ पत्रकार सम्मेलन गरेर आफ्नो तरिकाले जिरह गरेर अर्थात् म होइन भन्ने कुरा उहाँहरूले तथ्य त्यो तरिकाले उहाँहरूले के के गर्दै हुनुहुन्छ तपाईँहरूले पनि सुन्दै होला सायद कहाँ कता। मलाई चाहिँ त्यो अहिलेसम्म जानकारी आएको छैन, अहिले जानकारीमा आयो। अब यी कुराहरू भनेको भोलि तथ्यले के भन्छ, उहाँ त्यहाँ हुनुहुन्न भने ठिक छ, केही छैन, तर हुनुहुन्छ उहाँकै सम्बन्ध देखिन्छ भने त्यो कानुन बमोजिम हुने कुरामा त्यसमा कोही कसैले केही भनिरहन पर्छ जस्तो मलाई लाग्दैन। र किन ढिलाइ भइरहेको छ भन्ने कुराहरू कति कार्यालयमा अहिले ती व्यक्तिहरूलाई तोडफोडमा संलग्न व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिसकेको अवस्था छ, मुद्दा चलेको अवस्था छ भन्ने कुरा हाम्रो पूर्व मेयर साहबले भन्नुभयो। मैले पनि मभन्दा सिनियर सरहरू प्लस तालुक कार्यालयदेखि ती कुराहरूको मैले अपडेट लिइरहेको छु। तपाईँहरूलाई भने अरूलाई हामीले न्याय दिनका लागि पहिले हामी प्रहरी कार्यालयलाई ध्वस्त भएको छ, हाम्रो संरचना सबै गएको छ भने चाहिँ त्यो ठाउँहरूलाई स्थापित गर्नका लागि अहिले ती हाम्रो खोसिएका लुटिएका हतियारहरू, हाम्रो त्यो जलेका वर्दीहरू अर्थात् ती त्यस्ता कुराहरूलाई अलिकति कसरी हुन्छ तिनीहरूलाई चाहिँ ती व्यक्तिहरूलाई कानुन दायरामा ल्याउने नल्याउने कुरामा ती कारवाही भइरहेको प्रक्रिया अगाडि बढेको भन्ने कुरा एउटा होला। र अहिले धरानको हकमा जुन तपाईँहरूलाई पार्टी कार्यालय प्लस व्यक्तिको घरहरू तोडफोड भएका छन्, आगजनी भएका छन्, यी यस्ता कुराहरूलाई पनि हामीले अहिले अलिकति हिजोदेखि आजसम्म टेक्निकल र म्यानुअल तरिकाले हामीले जुन तरिकाले अनुसन्धान गर्दैछौँ, अब त्यो हामीले केही डेभलप गरिसकेपछि, स्क्रिनिङ गरिसकेपछि हामी पक्कै पनि कानुनी दायरामा ल्याउँछौँ। त्यसमा तपाईँहरूले हामीलाई शङ्का नगर्नका लागि पनि तपाईँहरूलाई एकदम अनुरोध गरेँ मैले। अब अरू कुरा त हामीले अब हतारमा चाहिँ तपाईँहरूले ल्याएको जाहेरीलाई दर्ता गरेर भोलि मास एरेस्ट गरेर भोलि कारवाही गर्दै गर्दा पनि फेरि अलिकति प्रहरीले हचुवाको भरमा अनुसन्धान गर्यो, हचुवाको भरमा मान्छे पक्राउ गर्यो भन्ने हामीलाई एलिगेसन आउन सक्छ। त्यही भएर यस्तो कुरामा अलिकति स्क्रिनिङ गरेर कसरी हुन्छ तथ्यमा पुगेर मात्रै हामी मान्छे एरेस्ट गर्छौँ र यसको सर्टेन एउटा प्रक्रिया हुन्छ, अलिकति टाइम पनि लाग्छ। त्यसको लागि त्यति समयसम्म धैर्य गरिदिनुको लागि म यहाँलाई अनुरोध पनि गरेँ। हस्, thank you.
अनि त्यो बेलासम्म अपराधी भाग्यो भने चाहिँ
त्यो त अपराधी भागेर कहाँ जाने भयो?
अहिले धेरैजनाले भनिरहनु भएको छ कि धरान प्रहरीले चाहिँ के गरिरहेछ, सडकमा पनि छैन, जाहेरी पनि दर्ताहरू खासै भएको छैन, कैदीहरू पक्राउ गर्नतिर प्रहरी लागेको हो कि के चाहिँ गरिरहेछ अहिले धरान प्रहरीले?
धरान प्रहरीले अहिले केही गरिरहेको छैन। धरान प्रहरीले एजिटी कार्यालयमा बसेर नागरिकलाई दिनुपर्ने जुन सेवा छ त्यो दिइरहेको छ।
5 बजे कार्यालय बन्द भन्नुहुन्छ अरे।
त्योभन्दा बाहेक अन्य अवस्था भनेको अहिले विशेष परिस्थिति भनेर हामीलाई राज्यदेखि माथिदेखि हाम्रो तालुका कार्यालयदेखि जुन सर्कुलर भएको छ मातहतमा प्रहरी पठाउन नपठाउनु भन्ने छ। अब अहिले दसैँ ताका चाडपर्वलाई लक्षित गरेर विभिन्न घटनाक्रमहरू घटिरहेको छ। अलिअलि हामीले रातको समयमा अन्य हिसाबले हामीले गरिरहेको छौँ।
उजुरी दर्ता चाहिँ कहिले हुन्छ?
दर्ता भन्ने कुरा कानुनी रूपमा प्रक्रियामा अगाडि बढ्ने भन्ने कुरा एउटा हो, तर तपाईँहरूको जारी ल्याएर मैले अनुसन्धान सुरु गर्नु नै आफैमा यो एउटा प्रक्रियामा छिरिसकेको भन्ने तरिकाले बुझ्नु पऱ्यो। दर्ता भनेको खालि नितान्त दर्ता नम्बरसँग पनि मान्छेहरूले जोडेर यस्तो कुराहरू बुझ्न खोज्नुहुन्छ। यहाँ पनि तपाईँहरूको राइट छ, ठिक छ, यसलाई पनि अन्यथा त म लिन्न, तर प्रक्रियामा चाहिँ हामी अगाडि बढिसकेका छौँ। हस्, thank you.
अहिले हामीले चाहिँ किटानी जाहेरी पनि दिइसक्यौँ। ती संलग्न जो समूह थिए ती समूहमा देखिएका व्यक्तिहरूको सबै सामग्रीहरू सङ्कलन गरेर नामसहित किटानी जाहेरी दिइसकेका छौँ। र हामीले अहिले अनुमानित हाम्रो चाहिँ 2 तलाको भवन थियो, 2 तलाको तल पनि र माथिको पनि गरेर जम्मा 3 ठाउँ हाम्रो चाहिँ भित्रै आगो लागि भयो, सबै सामग्रीहरू पनि नष्ट भयो। त्यहाँ हाम्रो क्वार्टर पनि त्यहीँनिर थियो। त्यसले गर्दा अहिले हामीले 41,29,000को हाम्रो चाहिँ क्षति भएको एस्टिमेट हाम्रो चाहिँ प्राप्त भएको छ। त्यही अनुसार हामीले अहिले निवेदनसहित त्यो चाहिँ हाम्रो जलेको नष्ट भएको सबै सामग्रीहरूको एकमुष्ट हामीले बुझाएका छौँ। हामीलाई चाहिँ अब आशा छ सरकारले यो चाहिँ भएको घटनाप्रति गम्भीर रूपमा लिनेछ र चाहिँ सबै नागरिकदेखि लिएर सङ्घ संस्थाको भएको क्षतिपूर्ति मलाई लाग्छ सरकारले सम्बोधन गर्छ भन्ने आशाका साथ हामीले यो बुझाएका छौँ। र ती संलग्नहरूलाई जो जेनजीको नाममा योजनाबद्ध रूपमा उहाँहरू जेनजीले भनिसक्नु भएको छ, हाम्रो आन्दोलन 4:30 बजे नै भानुचोकबाट समापन भइसकेको थियो। त्यसपछिको घटनामा हाम्रो संलग्नता छैन र त्यो चाहिँ तोडफोड, आगजनी र लुटपाटमा संलग्न सबैलाई कारबाही हुनुपर्छ भनेर उहाँहरूले पनि विज्ञप्ति निकालिसकेको र हाम्रो पनि चाहिँ समर्थन जेनजीको न्यायपूर्ण र उचित मागहरूमा हाम्रो समर्थन हुँदाहुँदै हाम्रो पार्टी कार्यालयहरूमा र व्यक्तिगत सम्पत्तिहरूमा जसरी तोडफोड गरिएको छ यसको हामीले तत्कालै त्यतिखेर पनि विज्ञप्ति मार्फत घोर चाहिँ आपत्ति जनाएर कानुनी कारबाहीमा ल्याउनुपर्छ भनिसकेका छौँ। र अहिले पनि हाम्रो माग के छ भने यो कानुनी राज्य हो, सबैले कानुन अनुसार कारबाही भोग्न पर्छ र राज्यले त्यो छानबिन गरेर दोषी उप चाहिँ यो अराजकतालाई कानुन अनुसार कारबाहीमा ल्याउनुपर्छ र उचित क्षतिपूर्ति चाहिँ जो क्षति पुगेको छ ती व्यक्ति र सङ्घ संस्थाले पाउनुपर्छ भन्ने हाम्रो माग छ।
कतिजना दिएको?
कतिजना विरुद्ध
अहिले हामीले चाहिँ 20 जनाको यहाँ चाहिँ हामीलाई नाम उपलब्ध देखियो त्यहाँ। अब बाँकी चाहिँ अन्य चाहिँ अब अनुसन्धान मार्फत जे खुल्छ त्यो अनुसार गर्नुपर्छ। त्यो एउटा भिड फेरि एकपटक मात्र होइन, त्यहाँ चाहिँ हाम्रो कार्यालयमा तपाईँको 4 पटक गएर चाहिँ नि आगजनी भएको छ। पहिलोचोटि गयो, तोडफोड भयो, त्यसपछि हामी पुग्यौँ, सामान्य तोडफोड भएको थियो, हामी फर्क्यौँ। फेरि दोस्रोचोटि आए, हामी पनि अलि मासतिर थियौँ। त्यो अब भिडन्तको स्थिति हामीले गर्ने वातावरण बनायौँ, किनभने यो चाहिँ नि अहिले एक खालको आन्दोलन भइराखेको छ, यहाँ चाहिँ हाम्रो यो अहिले छोडिदिउँ भन्ने हिसाबले, नत्र भने त्यहीँनिर पनि चाहिँ मानवीय क्षतिदेखि लिएर ठुलो चाहिँ रक्तपात हुने अवस्था थियो। तर त्यो नगर्ने भएर हामीले त्यो चाहिँ अब छोडिदियौँ उहाँहरूको उसलाई। र फेरि भरे चाहिँ राति गएर पुनः चाहिँ राति गइसकेको जो टोली छ त्यसले चाहिँ हाम्रो तलदेखि माथिको तिनटै चाहिँ र हाम्रो क्वार्टर पनि त्यहीँ छ, हाम्रो दुईजना साथीहरू त्यहीँ बस्नुहुन्छ, त्यो सबै चाहिँ जलाएर नष्ट गरेर उहाँहरू फरार हुनुभएको छ। र ती व्यक्तिहरू चाहिँ कतिले फेरि अब गल्ती गरे भनेर चाहिँ एक्सक्युज पनि चाहिँ डाइरेक्टली छैन, इन्डाइरेक्ट रूपमा चाहिँ अब क्षमा गरिदिनु पऱ्यो, यहाँ त्यहाँ कुरो गरी पनि राख्नु भएको छ। हामीले उहाँहरूलाई भनेको छौँ आउनुहोस् सम्पर्कमा, होइन, तपाईँहरू चाहिँ सम्पर्कमा आउनुभयो भने बसेर सरसल्लाह गरौँला भनेको छौँ। उहाँहरू चाहिँ उहाँहरूले गल्ती स्वीकार गरिसक्नु पनि भएको छ।
ती व्यक्तिहरूको विरुद्धमा चाहिँ छ कि छैन जाहेरी?
ती व्यक्तिहरूको विरुद्धमा पनि किटानी जाहेरी छ। सबैको विरुद्धमा हामीले चाहिँ जो भिडियोमा संलग्न भएको भिडियोमा र जसले चाहिँ मैले गल्ती गरेँ भनेको छ उहाँहरू सबैको नाममा हामीले किटानी जाहेरी
भनेपछि तपाईँहरूको त्यो पार्टी कार्यालय तोडफोड गर्दै गर्दा तपाईँहरूले पनि देख्नु भएको रहेछ, सबै चिन्नुहुन्छ तपाईँहरू?
एकदम सबै त अब त्यो भिडमा सबैलाई चिन्ने कुरो भएन, तर त्यो एक दुईजना मेन मान्छेहरूलाई हामीले पहिचान गरिसकेका छौँ। हामीले अघि त्यहाँभित्र पनि भनिसक्यौँ, डिएसपी साहबलाई पनि हामीले पटक पटक गरेर चाहिँ जाहेरी दिएका छौँ। उहाँहरूलाई हामीले यो चाहिँ कानुनी राज्य हो, कानुन अनुसार कारवाही गर्नुहोस् भनेर हामीले दिएका छौँ। अब होइन कानुनले चाहिँ उहाँहरूलाई कारवाही नगर्ने अवस्था हो भने भोलि हाम्रो यो चाहिँ सर्वपक्षीय सबै राजनीतिक दलहरूले ती व्यक्तिहरूको जो पहिचान भएको छ ती व्यक्तिहरूलाई समातेर ल्याएर हामीले चाहिँ इलाकामा बुझाउने अवस्था सिर्जना हुनेतिर गइराखेको छ वातावरण। हामीले अहिले डिएसपी साहबलाई पनि भन्यौँ त्यो वातावरण चाहिँ नआओस्, होइन, त्यसले चाहिँ अझ द्वन्द्व सिर्जना गर्छ, त्यो वातावरण नआएको राम्रो। तर अहिलेसम्म चाहिँ उहाँहरूले जाहेरी लिने, दर्ता नगर्ने र चाहिँ जो हामीले किटानी जाहेरी दिएका छौँ ती व्यक्तिहरू खुलेआम चाहिँ अझ चाहिँ पत्रकार सम्मेलन गर्दै, होइन, ठुल्ठुलो कुरो गर्दै चाहिँ बाटोमा हिँडिराखेको अवस्थामा जो देखिराखेका छौँ ती व्यक्तिहरूलाई भोलि हामीले हाम्रो चाहिँ यो सर्वपक्षीय सर्वदलीय सबै चाहिँ नागरिक समाजले तिनीहरूलाई पक्रेर ल्याउने अवस्था नआओस् भनेर हामीले इलाका प्रहरी कार्यालयको प्रमुखलाई भनिसकेका छौँ। त्यसो हुँदा हामी आशा गर्छौँ त्यो अवस्था हामीले चाहिँ नआओस् भन्ने छ र त्यो आउँदैन होला। उहाँहरूले चाहिँ अब अहिले डिएसपी साहबको पनि कुरो सुनिहाल्नुभयो तपाईँहरूले, होइन, उहाँहरूको पनि कुरो चाहिँ अब कानुन अनुसार हामी संलग्नलाई कारवाही गर्छौँ नै भन्दैछ। त्यसो हुँदा हामीले अहिले वेट एन्ड सीमा नै छौँ है। र
सर, यो 24 गते जो कफन बाँधेर बस्ने एउटा प्रतिकार समिति थियो नि, त्यो कसको समिति हो, त्यो कस्तो समिति भन्ने प्रश्न उठिरहेछ थियो।
त्यो थाहा छैन हामीलाई कहाँ त्यो कहाँ प्रतिकार गरेको भए त उनीहरू त त्यहीँनिर चाहिँ ध्वस्त हुने अवस्था थियो।
18 र 17मा थियो।
प्रतिकार गर्ने कुरै छैन। प्रतिकार हामीले त हाम्रो पार्टी कार्यालय चाहिँ जलिराखेको छ, हामीले कहाँ प्रतिकार गऱ्यौँ र? हामीले त प्रतिकारै गरेनौँ नि। तर जब चाहिँ अब मान्छेलाई अति भएपछि त अब के के गर्यो होला, त्यो आफ्नो प्रतिरक्षाको निम्ति चाहिँ होइन, मान्छे अब त्यसै मर्ने अवस्था भयो भने अब के के गरेर मरौँ भन्ने अवस्थामा पुग्यो होला को त्यो त्यो चाहिँ हामीलाई
त्यो नागरिक बचाउ हो कि प्रतिकार समिति के भन्ने थियो त्यो सेतो कफन बाँधेको थियो भन्ने कुरो के हो सर?
त्यो अब त्यो चाहिँ थाहा छैन। हाम्रो चाहिँ यो चाहिँ धरानमा अराजकता भयो होइन, अराजकको विरुद्धमा चाहिँ नागरिक बचाउ के जे भने पनि यहाँको सर्वदलीय सबै मान्छे एकजुट भएको कुरो अहिले पनि छ। हामी सबै राजनीतिक दल एक छौँ होइन, सबैले चाहिँ कुरोकानी गरि नै रहेछ। अब त्यो कसले कहाँ प्रतिकार गर्यो मलाई थाहा छैन। प्रतिकार चाहिँ अब भयो जस्तो लाग्दैन, प्रतिकार भएको भए त त्यहाँ त भिडन्त भइहाल्थ्यो नि। त्यस्तो छ। ल धन्यवाद है।
सर अन्तिममा सर चोदलुङजीले चाहिँ के भन्नुभयो, यदि त्यो नागरिक बचाउ अभियान हामीले नचलाएको चाहिँ धरान चाहिँ स्वाहा हुने थियो, हामीले बचायौँ भन्नुभएको छ कि उहाँले चाहिँ।
त्यो त हामी सबै राजनीतिक दल एक भएर चाहिँ नि होइन, ती त्यस्ता चाहिँ अराजक व्यक्तिहरूलाई त हामीले समाएर अहिले पनि बुझाउने भनिराखेकै छौँ नि होइन। अहिले पनि हामी बुझाउने भनिराखेका छौँ। ती अराजकहरूलाई कानुनअनुसार कारवाही हुनुपर्छ भन्ने कुरोमा त हाम्रो दुई मात्रै छैन नि। अब राज्यले गर्दैन भने त राज्यविहीनको अवस्थामा त हामी टुलु टुलु हेरेर चाहिँ बस्ने अवस्था रहँदैन। हेर्नु, एउटा नागरिकको हिसाबले पनि हामी चाहिँ आफ्नो सुरक्षा गर्नुतिर लाग्छौँ। त्यति बेला चाहिँ आफ्नो सुरक्षा गर्दाखेरि अब चाहिँ अवस्था चाहिँ अब उनीहरू चाहिँ अब अर्काको घर तोडफोड गर्ने, अर्काको चाहिँ व्यक्तिको सम्पत्तिमाथि चाहिँ आगजनी गर्ने गर्दाखेरि अब ती भयो होला नि त, हुन्छ नि त, त्यो त हुने कुरो नै।
त्यो भएर नि घरहरू बचेको हो सर।